नमस्ते, आज म तपाईहरूलाई गुड भाइब्स गुड लाइफको पुस्तक, त्यो पुस्तकको सार बुझाउन गइरहेकी छु। ल सुरु गरौँ है त। यो पुस्तकले मुख्य रूपमा सकारात्मक सोच, आत्मप्रेम र राम्रो ऊर्जा, गुड भाइब्सको महत्त्वबारे सिकाउँछ। लेखक भन्छन् कि हाम्रो सोच र भावना नै हाम्रो जीवनको दिशा निर्धारण गर्छ। यो भागमा लेखकले आफ्नो जीवनका अनुभवहरू साझा गर्छन्, कसरी कठिनाइहरूबाट सिकेर उनले सकारात्मक सोच अपनाए। यसबाट हामीले के सन्देश पाउन सक्छौँ भने कुनै पनि परिस्थितिमा जीवन बदल्न सकिन्छ। आत्मप्रेम, सेल्फ लभ। लेखकका अनुसार सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो मूल्य बुझ्नु र आफूलाई माया गर्नु हो। आफूलाई स्वीकार गर्न सिक्नुपर्छ, आफ्नो कमजोरीलाई माया गर्नुपर्छ। अरूले के भन्छन् भन्दा पनि आफूले आफूलाई कस्तो व्यवहार गर्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। र यसबाट हामीले के सन्देश पाउँछौँ भने आफूलाई माया गरेपछि मात्र अरूबाट साँचो माया पाउन सकिन्छ। सोचको शक्ति, पावर अफ माइन्डसेट। हाम्रो सोचले नै हाम्रो जीवन बनाउँछ। नकारात्मक सोचले समस्या बढाउँछ, सकारात्मक सोचले अवसर देखाउँछ। जुन कुरामा ध्यान दिन्छौँ त्यही बढ्दै जान्छ। यसबाट पाउने सन्देश, राम्रो सोच गर्यौँ भने जीवन पनि राम्रै हुन्छ। ऊर्जा र कम्पन, इनर्जी एन्ड भाइब्रेसन। यो पुस्तकले भाइब्स अर्थात् ऊर्जाबारे पनि कुरा गर्छ। हरेक व्यक्तिको ऊर्जा हुन्छ। सकारात्मक ऊर्जा भएका मानिससँग बस्दा जीवन राम्रो हुन्छ भने नकारात्मक मानिसबाट हामी टाढा नै रहनुपर्छ। यसबाट पाउने सन्देश, तपाईँले दिने ऊर्जा नै तपाईँलाई फर्केर आउँछ। लक्ष्य र उद्देश्य, पर्पोज एन्ड गोल्स। जीवनमा स्पष्ट लक्ष्य हुनु जरुरी छ। आफू के चाहन्छौ भनेर बुझ्नुपर्छ। आफ्नो सपनालाई विश्वास गर्नुपर्छ। निरन्तर प्रयास गर्नुपर्छ। यसबाट पाउने सन्देश, आफ्नो जीवनको जिम्मेवारी आफै लिनुपर्छ। कृतज्ञता, ग्रेटिट्युड। खुसी हुनुको लागि कृतज्ञता आवश्यक छ। सानो कुरामा पनि धन्यवाद दिन सिक्नुपर्छ। जे छ त्यसमा खुसी हुनुपर्छ। यसले मन शान्त र सकारात्मक बनाउँछ। यसबाट हामीले पाउने सन्देश, धन्यवाद दिने बानीले जीवन बदल्न सक्छ। नकारात्मकता हटाउने, लेटिङ गो अफ नेगेटिभिटी। पुराना दुःख र रिसलाई छोड्नुपर्छ। अरूलाई माफ गर्न सिक्नुपर्छ। आफैलाई पनि माफ गर्नुपर्छ। यसबाट हामीले पाउने सन्देश भनेको छोड्न सिकेपछि मात्र अघि बढ्न सिकिन्छ। आकर्षणको नियम, ल अफ अट्र्याक्सन। जुन सोच राख्छौँ त्यस्तै चिज जीवनमा आउँछ। सकारात्मक सोचले राम्रो परिणाम ल्याउँछ। यसबाट पाउने सन्देश, सोच बदल्दा भाग्य पनि बदलिन्छ। यो पुस्तकको मुख्य सन्देश, आफ्नो सोच, भावना र व्यवहार सुधार्दा जीवन पनि राम्रो हुन्छ। आत्मप्रेम, सकारात्मक सोच भनेकै सुखी र सफल जीवन हो। यो पुस्तकमा आफूलाई माया गर्नु सबैभन्दा महत्त्वपूर्ण हो। आफ्नो मूल्य बुझ्नुपर्छ। अरूको स्वीकृतिमा निर्भर नहुनुहोस्। आफूलाई माया नगरी खुसी हुन सकिँदैन। हामीले हाम्रो सोचले नै जीवन बनाउँछ भन्ने कुरा बुझ्नुपर्छ। नकारात्मक सोचलाई नियन्त्रण गर्नुपर्छ। सकारात्मक सोचको विकास गर्न अभ्यास गर्नुपर्छ। हामीले हाम्रो जीवनमा जस्तो सोच्यो हामीले त्यस्तै जीवन पाउँछौँ।
सबै मानिससँग ऊर्जा हुन्छ। राम्रो ऊर्जा राख्दा राम्रो कुरा आकर्षित हुन्छ। नकारात्मक वातावरणबाट हामी टाढा नै रहनुपर्छ। यसको मुख्य कुरा good vibes is equal to good life हो। पर्पोज, जीवनको उद्देश्य। जीवनमा लक्ष्य हुनु आवश्यक छ। आफू के गर्न चाहन्छौ भनेर स्पष्ट हुनुपर्छ। आफ्नो उद्देश्य अनुसार काम गर्नुपर्छ। यसको मुख्य कुरा के हो भन्दाखेरि दिशा बिना जीवन अलमल्ल हुन्छ। केवल सोचेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। साना कदमबाट सुरु गर्नुपर्छ। निरन्तरता महत्त्वपूर्ण हुन्छ। एक्सन बिना कुनै पनि सफलता सम्भव छैन। जीवनमा भएको कुराको कदर गर्न सिक्नुपर्छ। सानो कुरामा पनि हामी खुसी हुन सिक्नुपर्छ। कृतज्ञताले मन शान्त बनाउँछ। धन्यवादले जीवनमा सकारात्मकता ल्याउँछ। विगतका दुःख, रिस र नकारात्मकता छोड्नुपर्छ। माफी दिनु र लिनु दुवै आवश्यक छ। हामीले यसबाट के कुरा सिक्छौँ भने छोडेपछि मात्र अगाडि बढ्न सकिन्छ। सकारात्मक सोचले राम्रो कुरा आकर्षित गर्छ। आफूले चाहेको जीवन कल्पना गर्नुपर्छ। तपाईँले जे सोच्नुहुन्छ त्यही आकर्षित हुन्छ। मानसिक शान्ति सबैभन्दा महत्त्वपूर्ण हो। ध्यान र आत्मचिन्तन उपयोगी हुन्छ। शान्त मन नै राम्रो जीवन हो। यसले हामीलाई आत्मप्रेम, सकारात्मक सोच र राम्रो ऊर्जा मिलेर राम्रो जीवन बनाउँछ र निरन्तर सिकाइ र सुधार आवश्यक छ भन्ने कुरा बुझ्छौँ। आफ्नो सोच र ऊर्जा सुधार्दा जीवन आफै राम्रो बन्छ। आफूलाई माया गर, सकारात्मक सोच राख र राम्रो ऊर्जा फैलाऊ, जीवन राम्रो हुन्छ। यस भागमा लेखकले यस पुस्तकमा आफ्नो जीवनका सङ्घर्ष, गरिबी, पारिवारिक समस्या, नकारात्मक वातावरण साझा गर्छन्। उनले देखाउँछन् कि परिस्थिति जस्तोसुकै भए पनि मानिसले आफ्नो सोच बदल्न सक्नुपर्छ। जीवनमा समस्या आउनु स्वाभाविक हो, तर हामी त्यसलाई कसरी हेर्छौँ भन्ने नै मुख्य कुरा हो। एउटै समस्या कसैलाई तोड्छ भने कसैलाई बलियो बनाउँछ। यसबाट पाउने सिख भनेकै mindset change equal to life change. यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण भाग हो सेल्फ लभ, आत्मप्रेम। लेखक भन्छन्, हामी प्राय अरूलाई खुसी बनाउन खोज्छौँ तर आफूलाई बिर्सन्छौँ। आत्मप्रेम भनेको स्वार्थी हुनु होइन, आफ्नो ख्याल राख्नु हो। यसको गहिरो अर्थ भनेको यदि तपाईँ आफैलाई सम्मान गर्नुहुन्न भने तपाईँ टक्सिक रिलेसनसिपमा हुनुहुन्छ भन्ने पर्नुहुन्छ। अरूले तपाईँलाई सजिलै उपयोग गर्न सक्छ। यसको प्रयोगात्मक उदाहरण, नो भन्न सिक्नुपर्छ, आफ्नो समयको मूल्य बुझ्नुपर्छ, आफ्नो मेन्टल हेल्थलाई प्राथमिकता दिनुपर्छ। Self love is the foundation of everything. Positive mindset, सकारात्मक सोच राख्नु जरुरी छ। लेखकले भन्छन् कि हाम्रो दिमाग एउटा फिल्टर जस्तै हो। यदि तपाईँ सधैँ नकारात्मक सोच्नुहुन्छ भने तपाईँले अवसर देख्न सक्नुहुन्न। यदि सकारात्मक सोच्नुहुन्छ भने समस्याभित्र पनि समाधान देख्नुहुन्छ। दिमागमा रिपिटेड थट्स, विश्वास, action, result. Think better, live better. Energy and vibes. यो भाग अलिक स्पिरिचुअल पनि छ। यसको गहिरो अर्थ तपाईँको भावना, इमोसनले तपाईँको इनर्जी निर्धारण गर्छ। त्यो इनर्जी अरू मानिस र वातावरणमा असर गर्छ। यसको उदाहरण हो, खुसी मानिससँग बस्दा तपाईँ पनि राम्रो महसुस गर्नुहुन्छ। नकारात्मक मानिससँग बस्दा थाकेको जस्तो लाग्छ। हामीले पोजिटिभ मान्छे मात्र छान्नुपर्छ। सोसल मिडिया पनि फिल्टर गरेर मात्र प्रयोग गर्नुपर्छ। यसबाट हामीले पाउने सिख भनेको प्रोटेक्ट your energy. लेखक भन्छन्, धेरै मानिस डिरेक्सन बिना बाँचिरहेका हुन्छन्। यसको पर्पोज भनेको तपाईँ किन बाँचिरहनु भएको छ, तपाईँ के योगदान दिन चाहनुहुन्छ। पर्पोज नभए कन्फ्युजन र फ्रस्ट्रेसन हुन्छ। यसको समाधान हो आफूलाई सोध्नु, म के गर्न मन पराउँछु? सानो गोलबाट सुरु गर्नु। Clarity brings power. केवल पोजिटिभ सोचले मात्र पुग्दैन। धेरै मानिस ड्रिम गर्छन् तर एक्सन लिँदैन, डरले रोक्छ। महत्त्वपूर्ण कुरा के हो भने पर्फेक्ट टाइम कहिल्यै आउँदैन, इम्पर्फेक्ट एक्सन पनि एक्सन हो। उदाहरण, बिजनेस सुरु गर्न चाहनु सानो स्केलबाट सुरु गर्नुपर्छ। Action creates reality. कृतज्ञताले जीवन बदल्ने खालको, कृतज्ञता जीवन बदल्ने खालको हो। यसको अर्थ हाम्रो दिमाग सधैँ वाट्स मिसिङमा फोकस गर्छौँ। ग्रेटिट्युडले फोकस चेन्ज गर्छ what I have. यसको डेली 3 चिज लेख्नु जसका लागि तपाईँ ग्रेटफुल हुनुहुन्छ। यस कारणले यो गर्दा तपाईँको स्ट्रेस कम हुन्छ, ह्याप्पिनेस बढ्छ। यसबाट पाउने सिख भनेको gratitude shift your perspective. Letting go, छोड्न सिक्नु। यो इमोसनल हिलिङको भाग हो। यसको अर्थ रिस, गिल्ट, रिग्रेट यी सबै इनर्जी ब्लक हुन्, ब्लक गर्नुपर्छ। तपाईँले छोड्न सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यसको महत्त्वपूर्ण कुरा फर्गिभनेस अरूका लागि होइन, आफ्नै शान्तिका लागि। उदाहरण, पास्ट रिलेसनसिपको दुःख छोड्नु। Let go to grow. Law of attraction, आकर्षणको नियम। यो कन्सेप्ट अनुसार तपाईँको सोचले तपाईँको जीवनमा चिजहरू आकर्षित गर्छ। यसको अर्थ यो म्याजिक होइन, माइन्डसेट प्लस एक्सनको कम्बिनेसन हो। उदाहरण नै लिउँ, यदि तपाईँ विश्वास गर्नुहुन्छ कि म सक्दिनँ, तपाईँ प्रयास नै गर्नुहुन्न। यदि म सक्छु भनेर विश्वास गर्नुभयो भने तपाईँ प्रयास गर्नुहुन्छ र यसको रिजल्ट पनि आउँछ। Belief shapes reality. आन्तरिक शान्ति। सफलता मात्र पर्याप्त छैन, शान्ति पनि चाहिन्छ। बाहिरी उपलब्धि, मनी, फेम भन्दा भित्री शान्ति महत्त्वपूर्ण हुन्छ। मेडिटेसन, साइलेन्स, सेल्फ रिफ्लेक्सन आवश्यक हुन्छ। उदाहरणमा दिनमा केही समय आफूलाई दिनु। Peace is the real success. Living a good life, राम्रो जीवन जिउने, यो सबै कुराहरूलाई कम्बाइन गर्छ। यसको अर्थ हो राम्रो जीवन भनेको पर्फेक्ट जीवन होइन, balance, growth, self love, peace नै गुड लाइफ हो। यसको फाइनल म्यासेज भनेको आफ्नो इनर्जी कन्ट्रोल गर्नु, आफ्नो सोच सुधार्नु, आफ्नो जीवनको जिम्मेवारी लिनु हो। यसको हामीले फाइनल कन्क्लुजनमा पुग्दा जीवन बाहिरबाट बदलिँदैन, भित्रबाट नै बदलिन्छ। Self love, positive mindset, action, gratitude नै गुड लाइफ हो। हामीले हाम्रो बिहानको रुटिन यसरी तयार गर्न सक्छौँ। चाँडै उठ्ने, सकेसम्म शान्त समयमा उठ्नु, 5 देखि 7 को समयमा बिहान। मोबाइल तुरुन्त नहेर्नुहोला, किनभने दिनको सुरुवातले नै तपाईँको इनर्जी सेट गर्छ। 3वटा कुरा सोच्नु र लेख्नु, म किन थ्याङ्कफुल छु? उदाहरण, मेरो स्वास्थ्य, परिवार र नयाँ दिन। पोजिटिभ माइन्डसेट एक्टिभ हुन्छ यसले गर्दा।
आँखा बन्द गरेर सासमा ध्यान दिनु, मन शान्त बनाउनु। यसले गर्दा स्ट्रेस कम हुन्छ र फोकस बढाउँछ। आफैलाई भन्नु कि म योग्य छु, म सफल हुनेछु, म आफूलाई माया गर्छु। यसले सबकन्सियस माइन्डमा असर गर्छ। हरेक दिन एउटा गोल सेट गर्नुहोस्, आजको 3 मुख्य काम लेख्नु, डिरेक्सन र क्लियरिटी आउँछ यसले गर्दा। पोजिटिभ थिङ्किङ प्र्याक्टिस, नकारात्मक सोच आयो भने त्यसलाई रिप्लेस गर्नु। म सक्दिनँ होइन, म प्रयास गर्छु भन्न सिक्नुहोस्। सानो भए पनि काम सुरु गर्नु। नेगेटिभ मानिस कुराबाट टाढा रहनु, सोसल मिडिया सीमित गर्नु। यसले तपाईँको इनर्जी बचत गर्छ। राम्रो खाना, पानी पिउनु, शरीरको ख्याल राख्नु। यसले सेल्फ लभ, सेल्फ केयर भन्ने कुरा बुझ्छ। बेलुकाको समयमा हामीले आत्मसमीक्षा, आज के राम्रो भयो, के सुधार गर्न सकिन्छ भन्ने कुरा सोच्नुहोस्। त्यसपछि फेरि दिनको 3 राम्रो कुरा सम्झनु। पोजिटिभ फिलिङसँगै सुत्न मद्दत गर्छ। दिनभरको स्ट्रेस, रिस छोड्नु, कसैलाई माफ गर्नु मनमै भए पनि। सुत्नु अघि मोबाइल कम प्रयोग गर्नु, शान्त माइन्ड बनाएर सुत्नु। हामीले आफूलाई माया गर्नुपर्छ, आफ्नो सोचलाई कन्ट्रोल गर्न सिक्नुपर्छ, आफ्नो इनर्जी बचाउनुपर्छ, एक्सन लिन डराउनु हुँदैन, सधैँ ग्रेटफुल बन्न सिक्नुपर्छ। यदि हामीसँग समय कम छ भने ग्रेटिट्युड प्लस एफर्मेसन बिहान 5 मिनटको लागि गर्ने, दिनमा पोजिटिभ सोच र एक्सन लिने, बेलुका ग्रेटिट्युड प्लस रिफ्लेक्सन। सानो सानो पोजिटिभ ह्याबिटले ठुलो परिवर्तन ल्याउँछ। जस्तै तपाईँको साथीले सधैँ आफ्नो काम तपाईँमाथि थोपर्छ र तपाईँ नो भन्न सक्नुहुन्न। यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भने म अहिले बिजी छु, म गर्न सक्दिनँ। यसको बदलामा तपाईँ स्ट्रेस कम गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो भ्यालु बुझ्न थाल्नुहुन्छ। आफ्नो सम्मान गर्नु नै सेल्फ लभ हो। इक्जाममा फेल भयो, म युजलेस छु भनेर नसोच्नुहोस्। के सोच्नुहोस् भने यो फेलियरबाट म सिक्न सक्छु। यसले मोटिभेसन बढ्छ, अर्को पटक राम्रो पर्फर्मेन्स दिन गर्छ। Failure is equal to feedback, not the end. Negative साथीहरूसँग बस्दा गसिप र कम्प्लेन हुन्छ भने यसलाई चेन्ज गर्नुहोस् कि पोजिटिभ माइन्डसेट भएका मान्छेहरूसँग मात्र समय बिताउनुहोस्। यसले तपाईँलाई इन्सपिरेसन दिन्छ। यसको बदलामा हाम्रो माइन्ड फ्रेस हुन्छ, सोच पोजिटिभ हुन्छ। दिनभर ऱ्यान्डम काम, कुनै प्रोग्रेस छैन। यसलाई बदल्नुहोस् कि डेली 3 गोल्स लेख्नुहोस्, प्रायोरिटी सेट गर्नुहोस्। इक्जाम्पल, पढाइ 2 घन्टा, वर्कआउट, स्किल सिक्नु। रिजल्ट, डिरेक्सन मिल्छ, प्रोडक्टिभिटी बढ्छ। यसबाट पाउने lesson, clarity is equal to power. तपाईँ युट्युब च्यानल सुरु गर्न चाहनुहुन्छ तर डर लाग्छ। तपाईँहरू सोच्नुहुन्छ कि people will जज me, but change this mindset. पहिलो भिडियो अपलोड गर्नु, पर्फेक्ट नभए पनि कन्फिडेन्स बढ्छ, इम्प्रुभमेन्ट हुन्छ। लेसन चाहिँ स्टार्ट मेसी, इम्प्रुभ लेटर। कृतज्ञता, तपाईँ सधैँ कम्प्लेन गर्नुहुन्छ, मेरो लाइफ खराब छ।
तर त्यस्तो होइन। दिनमा तीन कुरा लेख्नुहोस्: म स्वस्थ छु, परिवार छ, सिक्ने मौका छ। रिजल्टमा happiness increase, stress decrease. Lesson: focus on what you have. पुरानो ब्रेकअप सम्झेर दुखी नहुनु। परिवर्तन हुनुहोस् कि एक्सेप्ट गर्न सिक्नुहोस्। जे हुनु भइहाल्यो, अब नयाँ सुरुवात गर्नुपर्छ। यसबाट हाम्रो रिजल्ट इमोसनल फ्रिडम र नयाँ अवसर मिल्छ। Lesson: holding on is equal to pain, letting go equal to peace. म कहिले सफल हुँदिनँ भनेर नसोच्नुहोस्। सोच्नुहोस् कि म प्रयास गरिरहेको छु, म इम्प्रुभ हुँदैछु। एक्सन, स्किल डेभलप गर्नु, मेहनत गर्नु। रिजल्टमा कन्फिडेन्स प्लस अपर्च्युनिटिज आउँछ। Lesson: belief plus action equal to result. Overthinking, stress लिने काम नगर्नुहोस्। यसलाई बदलेर 10 मिनट मेडिटेसन गर्नुहोस्। फोन अफ गरेर साइलेन्समा राख्नुहोस्। रिजल्टमा calm mind, better decision. Lesson: self heals. Final real life truth: तपाईँको जीवन अचानक चेन्ज हुँदैन। सानो ह्याबिट डेली रिपिटबाट ठुलो परिवर्तन हुन्छ। सिम्पल इक्जाम्पल: एक विद्यार्थी बिहान ग्रेटिट्युड प्लस एफर्मेसन, दिनमा पढाइ फोकस, नेगेटिभ साथी अभोइड गर्ने, बेलुका दिनभरिको एक्टिभिटिजहरूलाई रिफ्लेक्ट गर्ने। एक दुई महिनामा कन्फिडेन्स बढ्छ, मार्क्स इम्प्रुभ हुन्छ, माइन्डसेट स्ट्रङ हुन्छ। यो गुड भाइब्स गुड लाइफबाट हामीले हाम्रो सकारात्मक सोच, आत्मप्रेम र राम्रो ऊर्जाको बारे महत्त्वपूर्ण कुराहरू सिकाउँछ। एकचोटि सबैले यो किताब पढ्नुहोला। यसले तपाईँको जीवनको बारे महत्त्वपूर्ण ज्ञानहरू दिन्छ र आफ्नो जीवनलाई कसरी सरल बनाउने भन्ने कुरा सिकाउँछ। धन्यवाद।